नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। म नेपाली फिल्मका सम्पूर्ण कलाकारलाई एकदमै अपिल गर्न चाहन्छु कि तपाईँ आफ्नो सिनेमा रिलिज हुँदैछ भने कृपया प्रोड्युसरलाई तनाव नदिनुहोस्, प्रोड्युसरलाई साथ दिनुहोस्। कलाकारको समय पाउन, सिनेमाको प्रचार गर्नको लागि, कलाकार हिँड्नको लागि नेपालमा दुई चारजना कलाकार बाहेक अरूलाई किन ज्वरो आउँछ मलाई पनि थाहा छैन। यति धेरै प्रचारमा कलाकारले समय दिन नसक्दाखेरि नेपाली फिल्मका निर्माताहरूलाई तनाव भइरहेको छ। त्यस कारणले गर्दा आफ्नो सिनेमा रिलिज हुँदैछ भने समय म्यानेज गर्नुहोस्, निकाल्नुहोस्, जे गर्नुहोस्, तर प्रोड्युसरलाई सपोर्ट गर्नुहोस्, किनकि ती प्रोड्युसरले फिल्म बनाइदिएनन् भने तपाईँको पनि घर जसरी चल्नुपर्ने रोजीरोटी सबै समस्यामा पर्न सक्छ। तर केही कलाकारहरूलाई छोड्ने हो भने अधिकांश कलाकारलाई यो फिल्मको प्रचारको बेलामा समय निकाल्न किन यति गाह्रो हुन्छ, किन कलाकारहरू अरू कुरामा सेड्युल जुदाउँछन् भन्ने कुरा चाहिँ अचम्म लाग्छ। नयाँ नयाँ हुँदाखेरि मजाले काम गर्छन्, हल कुद्छन्, प्रचारमा पनि समय दिन्छन्। जब बिस्तारै स्टारडम देखिन थाल्छ, बिस्तारै बजारमा चर्चा हुन थाल्छ नि, त्यसपछि कलाकारलाई खै कहाँ के बोसो पलाउँछ, त्यसपछि कलाकारहरू फिल्मको प्रचारमा निकै नै कम समय दिन्छन्। अझ भनौँ निर्माताले राम्रैसँग हात खुट्टै ढोग्नुपर्ने, पाउ पर्नुपर्ने, पापड बेल्नुपर्ने अवस्था आउँदो रहेछ। यहाँ जान्छु, त्यहाँ जान्न, किन जाने, किन नगर्ने, आउँदिनँ, आउँछु, यस्ता कुराहरू धेरै हुँदा रहेछन्। त्यस कारणले गर्दा तपाईँको निर्माताले तपाईँको लागि यत्रो खर्च गरेर फिल्म बनाइदिएको छ भने कलाकार महोदयहरू, तपाईँ सिनेमा चल्यो भने तपाईँ चल्ने हो, सिनेमा चलेन भने तपाईँले अर्को फिल्म पाउनुहुन्छ, निर्माता डुब्ने हो। त्यस कारणले गर्दा सिनेमाको प्रचारमा समय चाहिँ मजाले दिनुहोला। एक हप्ता, 10 दिन, 15 दिन, एक महिना कति लाग्छ सबै कुरा छोड्नुहोस्, तर त्यो सिनेमाको लागि तपाईँ अगाडि बढ्नुहोस्, किनकि त्यो सिनेमा तपाईँको करियरको लागि निकै नै महत्त्वपूर्ण मानिन्छ र त्यो निर्माता निर्देशकको लागि त अझै बढी महत्त्वपूर्ण मानिन्छ। मेरो आग्रह कलाकारलाई यही नै हो। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, बुधबारबाट रिलिजमा आएका 3 चलचित्रमध्ये कुनले सबभन्दा बढी व्यापार गर्यो, कुन कति र्याङ्किङमा छ भन्ने तपाईँलाई लाग्यो होला। आज म तपाईँलाई सबै कुराहरू क्लियर गराउँछु। तपाईँलाई जानकारी गरौँ, आज शनिबारसम्म आइपुग्दाखेरि नेपाली बक्स अफिसमा सबभन्दा धेरै कमाई गरेको र दर्शकहरूलाई सबभन्दा धेरै तान्न सफल भएको चलचित्र चाहिँ लाज शरणम् देखिएको छ। लाज शरणमको जुन खालको व्यापार छ त्यो एकदमै गजब देखिएको छ। आज शनिबार यो सिनेमाले बक्स अफिसमा धुवाधार व्यापार गरिरहेको छ। त्यस कारणले गर्दा लाज शरणम् चाहिँ व्यापारिक रूपमा नम्बर 1 स्थानमा देखिएको छ र अरू दुईटा सिनेमाभन्दा लाज शरणमको व्यापार धेरै नै फराकिलो पनि छ। लाज शरणमले अझै व्यापारिक रूपमा 2-3 हप्ता यही गतिको व्यापार गर्नुपर्छ। भोलिबाट कस्तो व्यापार गर्छ त्यो हेर्न बाँकी छ। तर यो सिनेमा जुन छ, यो सिनेमालाई लिएर दर्शकहरूमा आज पनि उत्साह देखिएको थियो। बिहिबार ड्रप भयो, शुक्रबार ठिकठाक व्यापार गर्यो, शनिबार फेरि सिनेमाको व्यापार गजब देखिएको छ। त्यस कारणले गर्दा लाज शरणम् व्यापारिक रूपमा 4 दिनमा सबभन्दा माथि देखिएको छ र यो सिनेमाको आज देशभरका हलमा हाउसफुल व्यापार चलिरहेको छ र हाउसफुल व्यापार चलिरहँदाखेरि यसको निर्माणपछि अझ भनौँ निर्माता नवीन श्रेष्ठ र कलाकार सीताराम कट्टेल धुर्मुस हल हलमा पुगिरहेका छन्। र सबभन्दा बढी अहिले तपाईँले जानकारी गरौँ, सीताराम कट्टेललाई चाहिँ दर्शकसँग प्रत्यक्ष भेटेर कुराकानी गरेर निकै मजा पनि लागिरहेको छ। उनी हलमा पुगिरहेका छन्। आज सीताराम कट्टेल र नवीन श्रेष्ठ ललितपुरको लाभी मलमा पुग्दाखेरि दर्शकको हाउसफुल उपस्थिति थियो र उनीहरू निकै खुसी देखिए र सिनेमाको बारेमा के भने सुरुवात तपाईँलाई म यहाँ देखाउँदैछु।
अडियन्सले यति साथ दिइराख्नु हुँदाखेरि, अडियन्स हेरिराख्दा, आफ्नो सिनेमा हेरिराख्दा, सिनेमामा कर्णालीको कथा बोलेको छु, कर्णालीको पीडा बोलेको छु, त्यहाँको मन मुटु बोलेको छु। त्यो खालको सिनेमा यहाँमा दर्शकले यति साथ दिइराख्दाखेरि म एकछिन रोएँ पनि, विह्वल भएँ पनि। अडियन्सको कर्णालीको पार्ट राम्रो लाग्यो, मन पर्यो, मन छोयो भनेर सबैजना भावविह्वल भएर निस्किराख्दा आफू पनि विह्वल भएँ र समर्थन पाइयो। सिनेमा अत्यन्तै राम्रो छ, सबै कुरा समेटिएको छ सिनेमाले। हजुरहरू सबैजना आएर हेरिदिनु हुन फेरि पनि अनुरोध गर्छु।
दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र लाज शरणमलाई असाध्यै धेरै मन पराइदिनु भएकोमा। आज चौथो दिन पनि हरेक हलहरूमा चाहिँ दर्शकको उल्लेखनीय उपस्थिति छ। हामी बिहानदेखि धेरैवटा हलहरूमा पुगिरहेका छौँ। यहाँले भने अनुसार जोखाना एकदमै राम्रो भएको छ, खुसी छौँ। टिमको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शक पनि लाज शरणमले गजबको व्यापार गरेको छ र यो सिनेमा आज हेरेपछि म तपाईँलाई भोलि कस्तो छ बताउँला, तर यति कुरा भन्छु, लाज शरणम् व्यापारिक रूपमा पहिलो स्थानमा देखेको छ।
र दोस्रो स्थानमा चलचित्र मायावी देखिएको छ। तपाईँलाई जानकारी गरौँ, पल शाह, दीपिका प्रसाई लगायत कलाकारको अभिनय रहेको र दिवाकर भट्टराईले निर्देशन गरेको यो सिनेमा शनिबारसम्म आइपुग्दा पनि दोस्रो नम्बरमा छ। पहिलो दिनबाट नै यो सिनेमा लगातार दोस्रो नम्बरमा थियो र आजको दिनसम्म पनि यो सिनेमा दोस्रो नम्बरमा देखिएको छ। तर यो सिनेमाले जति दर्शक पाउनुपर्ने, जुन खालको दर्शक पाउनुपर्ने हो त्यो दर्शक अझै पाएको छैन, जुन तरिकाको फिल्म बनेको छ। र नेपालमा रोमकोम फिल्म हेर्ने दर्शकहरूको सङ्ख्या घटेको हो कि, रोमकोम फिल्मलाई दर्शकहरूले मन पराउन छोडेका हुन् कि, या राम्रो भएर पनि रोमकोम फिल्ममा दर्शकको आकर्षण कम भएको हो कि भन्ने देखिएको छ। र मायावीले पनि अझै 2-4 हप्ता राम्रै व्यापार गर्नुपर्छ निर्माताको लगानी उठाउनको लागि। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा आज पनि देशभरका हलमा ठिकठाक साथ चलेको छ। केही हलमा अकुपेन्सी निकै राम्रो पनि छ। त्यस कारणले गर्दा मायावी दोस्रो नम्बरमा छ। र तपाईँलाई जानकारी गरौँ दर्शकबिन, चलचित्र रेशम फिलिली, अझ भनौँ फेरि रेशम फिलिली व्यापारिक रूपमा तेस्रो स्थानमा छ। तर एउटा खुसीको कुरा के छ भने फेरि रेशम फिलिलीको वर्ड अफ माउथ बलियो भएको कारणले गर्दा यसको व्यापार भने बढिरहेको छ र मलाई लाग्छ भोलि आइतबारबाट यसको व्यापार अझै बढ्नेछ। यो सिनेमाले दर्शकको साथ बढी पाउँछ जस्तो लाग्छ मलाई, किनकि यसको जुन रिभ्यू छ त्यो रिभ्यू गजब छ। वर्ड अफ माउथमा सायद रेशम फिलिली अगाडि हुनुपर्छ, तर व्यापारिक रूपमा पहिलो दिनबाट चौथो दिनसम्म आइपुग्दा रेशम फिलिली तेस्रो नम्बरमा छ। दर्शकबिन, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। र आज काठमाडौँको बिग मुभिजमा कलाकारहरूसँग रेशम फिलिली हेर्न पुगेका दर्शकहरू निकै नै खुसी देखिए र रेशम फिलिलीको व्यापारलाई लिएर दर्शकहरूमा एक प्रकारको उत्साह पनि छ र दर्शकहरूले एकदमै राम्रो रिभ्यू पनि दिएका छन्। तपाईँलाई म बिग मुभिजमा दर्शकले के भने र सिनेमाको टिमले के भन्यो यहाँ देखाउँदैछु।
कस्तो लाग्यो?
राम्रो छ, दामी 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 छ, दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो? बाबु कस्तो लाग्यो?
दामी।
के मन पर्यो?
लास्ट वाला सिन।
कस्तो लाग्यो आमा?
ठिकै राम्रो छ, एकदम राम्रो थियो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी, भेरी नाइस, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? के मन पर्यो सिनेमाको?
रेशमको रोल।
के लाग्यो?
ठिक छ, ठिक छ, गीत राम्रो छ,
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रै छ।
के चाहिँ मन पर्यो? कस्तो लाग्यो फिल्म?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
50-50।
कस्तो लाग्यो?
रमाइलो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ दाइ।
कस्तो लाग्यो फिल्म? के मन पर्यो फिल्मको? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ,
कस्तो लाग्यो? के चाहिँ मन पर्यो बाबु? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ फिल्म।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो?
वाउ, बब्बाल, लास्टै राम्रो।
कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
फिलिलीले घुमाएको
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो, धेरै राम्रो,
कस्तो लाग्यो फिल्म?
ठिक छ, ठिक छ, कमेडियन टाइपको।
के चाहिँ मन पर्यो?
राम्रो, एकदम राम्रो।
के मन पर्यो तपाईँलाई फिल्मको?
सबै हाँसेको हाँसेको।
कस्तो लाग्यो? राम्रो।
राम्रै थियो।
पब्लिसिटीको हिसाबले फिल्मलाई पहिलाको भुइँचालोसँग कनेक्ट गरेर पब्लिसाइज भइरहेछ भने त अब त्यो पब्लिसिटी भइरहेकै होला मान्छु म पनि, होइन? अब ट्रोल बनिरहेछ भनेपछि, सबैजनाको टक अफ the town भइरहेछ भनेपछि पब्लिसिटी अब केही हदसम्म त्यसले हेल्पै गरेछ होला भन्छु म।
सो यो मायाहरूले गरेर तपाईँको पहिलो काम होइन, अझै कति उत्साहित बनिराख्नु भएको छ तपाईँ अन्य कामको लागि?
डेफिनेटली अब
तारिफ पनि सबभन्दा बढी पाइराख्नु भएको छ तपाईँले प्रायः
तारिफ धेरै पाइराख्नु भएको छ, इभन फिल्मकर्मीहरूबाट पनि, मिडियाबाट, सबैबाट, नट कि दर्शक मात्र होइन।
हजुर, त्यसले झन् अब धेरै मिहिनेत गर्नलाई एउटा थपेको छ, होइन? अझ योभन्दा अब बेटर, योभन्दा बेटर बेटर बनाउँदै जाने हाम्रो टिम, होल टिमको, मेरो मात्रै होइन, होल टिमकै हाम्रो एउटा भनौँ न लक्ष्य छ अब, होइन? सो हामी थ्याङ्कफुल छौँ, ग्रेटफुल छौँ दर्शकहरूको मायाको लागि प्लस रिभ्युजहरूको लागि।
सर, जस्तो यो माउथ पब्लिसिटी एकदम राम्रो भइरहेको छ क्या अहिले रेशम फिल्मको, दिन प्रतिदिन हामी दर्शक बढेको देख्छौँ, तर समग्रमा तिनवटा फिल्म आएका मध्ये सो चाहिँ कम पाइरहेको छ क्या।
हजुर,
हलवालाहरूलाई के भन्नु छ, किनकि दर्शकले राम्रो भन्दा भन्दै पनि कम दिइरहेको हो कि?
अब यस्तो जति हामीले जे जे स्पेस पाइरहेछौँ त्यसमा हाम्रो आज कति ठाउँमा हाउसफुल छ, भोलि योभन्दा बढ्ला। दर्शकहरू आउनु भएपछि न त्यो सोजहरू पनि बढ्दै जान्छ। हामीलाई त्यसमा कुनै छैन, दर्शक आउनुहुन्छ, हाम्रो सोजहरू माउथ पब्लिसिटी राम्रो छ, भोलि हलवालाले पनि थप्नुहुन्छ भन्ने हामी त्यो स्योर छौँ, होइन? सो त्यही हो, दर्शकहरूलाई चाहिँ आएर हेरिदिन चाहिँ अनुरोध गर्छु म, सो that अब त्यो सोज यताउता त्यसमा हामीले त्यति पर्सनली मैले चाहिँ अब त्यति त्यसमा एक्सपर्टिज राख्दिनँ होइन, तर मेरो हिसाबले चाहिँ जति पाइरहेछौँ त्यसमा हाम्रो फुल गइरहेछ, त्यसमा पनि म खुसी छु।
यसरी हेर्दा चलचित्र लाज शरणम् पहिलो नम्बरमा धेरै माथि मार्जिनको साथमा, दोस्रो नम्बरमा मायावी र रेशम फिल्म तेस्रो नम्बरमा छ र यी दुई बीचको मार्जिन पनि खासै धेरै फरक छैन। यस कारणले गर्दा तीन जनराका फिल्महरू भनौँ, एउटा अलिकति सिरियस राष्ट्रप्रेमको, अर्को लभ स्टोरी फिल्म, त्यसपछि अर्को फुल एन्ड कमेडी जनराको तीनवटा फिल्म महाशिवरात्रिमा रिलिज भएका थिए र यी तीनवटै सिनेमाले लगानी उठाउनका लागि 2-3 हप्ता यी तीनवटै सिनेमाले निकै नै राम्रो व्यापार गर्नुपर्ने हुन्छ। आजको दिनसम्म यो रेसियो देखेको छ, मलाई लाग्छ भोलिबाट यो रेसियोमा उतार चढाव आउन सक्छ। दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, सिनेमा मायावी रिलिज भएको दिनमा एउटा कुरा सामाजिक सञ्जालमा निकै चर्चामा आयो, त्यो के भन्दा नायक पल शाहलाई पोखरामा बहिष्कार गरियो, दर्शक हलमा फिल्म हेर्नै पुगेनन् भनेर एउटा हल्ला चलाइएको थियो। उसो त यो हल्लालाई अहिले पल शाहका फ्यानहरूले टिकटकबाट मत्थर पनि बनाइरहेका छन्, आफ्नो प्रतिक्रिया पनि दिइरहेका छन्। तर तपाईँलाई म जानकारी गराउँछु, पोखरामा बकाइदा हलमा फिल्म लागिरहेको छ। एउटा मात्रै हलमा प्रब्लम आएको थियो, त्यो हो मिड टाउन। र मिड टाउनमा विशेष गरी सिनेमाको एक सो मात्र दिएपछि यसको वितरकले 2 सो नदिएको खण्डमा फिल्म हलबाट उतारिदिन्छौँ भनेको कारणले गर्दा मिड टाउनमा फिल्म नलागेको मलाई वितरकले बताएका छन्। दर्शकवृन्द, यो बाहेक अरू हलमा सिनेमाले गजबको व्यापार गरिरहेको छ, पोखरामा पनि गजबको व्यापार छ। र तपाईँलाई जानकारी गराउँ, पोखरामा दर्शकले बहिष्कारै गरेर पल शाहको फिल्म नहेर्ने भनेर भन्ने हल्ला चलिरहेको बेलामा पल शाहको एउटा नयाँ भिडियो रिलिज भएको छ र पल शाहले त्यो भिडियोमा बकाइदा पोखरामा छायाङ्कन गरिएको फिल्म, त्यस्तै गरी कास्कीमा छायाङ्कन गरिएको फिल्म पोखराका दर्शकलाई हेर्न अपिल गर्छु भनेर मजाले मायावीको प्रचार गरेका छन्। तपाईँलाई म एकचोटि यहाँ देखाउँदैछु।
नमस्कार सबैलाई, म पल शाह। अहिले हामी छौँ स्वर्गद्वारी मन्दिरमा, प्रभु महाराजजीको शरणमा छौँ, आश्रममा छौँ र हाम्रो चलचित्र मायावी अल ओभर नेपालमा चलिरहेको छ, तपाईँको नजिकको सिनेमाघरमा चलिरहेको छ। र यो फिल्म चाहिँ हामी सुटिङ चाहिँ हाम्रो कास्की जिल्लामा भएको थियो, पोखरामा भएको थियो। सो सम्पूर्ण कास्कीवासीलाई, पोखरेलीलाई चाहिँ निम्तो दिन चाहे, तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मायावी चलिरहेको छ, एकचोटि गएर मुभी हेरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला। धन्यवाद। जय मायावी।
ल हेर्नुहोस्, पोखराका दर्शकलाई पल शाहले मायावी हेरेर अझै बढी माया दिनको लागि अपिल गरिरहेका छन्। उनको पोखरासँग यति मिठो कनेक्सन छ, तर यतापट्टि भने पोखरामा फिल्म बहिष्कार गरियो भनेर एक त समूहले हल्ला गरेछ। जो सामाजिक सञ्जालमा हल्लै हल्ला चल्ने गर्छ, तर वास्तविकता हामीले बुझ्न आवश्यक छ। तपाईँलाई मैले क्लियर गरेँ कि वास्तविकता के थियो भनेर, यही नै थियो वास्तविकता। जे होस्, पल शाहले भने कास्कीका जनतालाई, पोखराका जनतालाई फिल्म हेर्नको लागि आग्रह गरेका छन्। तपाईँले फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला। बाह्रै हलमा फिल्मको हाउसफुल भएर म टिकट नपाएको भन्दै दर्शकहरूले भिडियो हालेको पनि मैले कहीँ कतै देखेको थिएँ। त्यो खालको अवस्था छ। तर यहाँ पोखरामा फिल्म बहिष्कार गरे भनेर हल्ला चलाइयो। यो हल्लै हल्लामा चलेको देश हो। सही कुरा भने हामीले पत्याउनु पर्ने वा सही कुरा के हो भन्ने कुरा हामीले छुट्याउनु पर्ने अवस्था छ। दर्शकवृन्द, केही दिन अगाडि नायिका प्रियङ्का कार्कीको एउटा भिडियो भाइरल भयो। बच्चा पाउनुभन्दा अगाडि नै त्यो बच्चा भाइरल भइसकेको थियो मेरो त भनेर उनले आइङ्काको बारेमा बोलेकी थिइन्। अब धेरैले यसलाई ट्रोल बनाए। के बनाए भन्नुहुन्छ भने बच्चै नपाइकन कसरी भाइरल हुन्छ, पेटबाटै बच्चा भाइरल भएको के हो भन्दै ट्रोल बनाएका थिए। अब प्रियङ्का कार्की कुरा गर्ने मामलामा यति सिपालु छिन् कि उनले आज यसको स्पष्टीकरण दिएकी छन् र स्पष्टीकरण दिने क्रममा उनले के भनिन् तपाईँलाई म यहाँ देखाउँदैछु।
मैले बेबी मेरो हातमा पाउनु अगाडि कि जस्तो बच्चाहरू त क्लिन गर्न लान्छ नि त नर्स स्टेसनमा, सो हामीले त्यतिखेरसम्म चाहिँ आयांकाको फोटो रिभिल गर्ने कि नगर्ने सोचिरहेको थियौँ। तर मैले ओफिसियली जब हामीलाई बच्चा दिन्छ नि क्लिन गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्योभन्दा पहिल्यै उसको फोटो रिभिल भइसकेको थियो कि। सो मैले पाउनु अगाडि भनेको मेरो हातमा मैले मेरो बच्चालाई फर्स्ट टाइम लिनुभन्दा अगाडि मेरो बच्चाको फोटो रिभिल भइसकेपछि त्यसले चाहिँ हामीलाई सक भएर चाहिँ ओ my God, यो बच्चाको अनुहार हामी लुकाउन सक्दैनौँ भन्ने डिसिजनमा पुगेर चाहिँ हामीले आयङ्काको फेस रिभिल गरेको।
ल हेर्नुहोस्, प्रियङ्का कार्की भनिरहेकी छन् कि मैले बच्चा हातमा पाउनुभन्दा अगाडि भनेको बच्चा पाइसकेपछि डाक्टरले उनको सरसफाइ गर्नुभन्दा अगाडि, अझ भनौँ मैले बच्चा पाउनुभन्दा अगाडि, हातमा पाउनुभन्दा अगाडि नै बच्चा भाइरल भइसकेको अवस्थामा अब हामीले आइङ्काको फोटो बाहिर लिक नगर्ने, आइङ्कालाई लुकाउने भनेर सक्दैनौँ भन्ने कुरा महसुस गरेको भन्ने कुरा प्रियङ्का कार्कीको छ। अब प्रियङ्काले त्यति बेला बोल्ने बेलामा जिब्रो चिप्लाइन्, तर अहिले कुरो भने उनले ठ्याक्क घुमाएर मिलाउन् चाहिँ मिलाइन्। जे होस्, प्रियङ्का कार्कीको बोल्ने कलालाई भने मान्नुपर्छ। उसो त प्रियङ्का कार्की यस्तै यस्तै भाइरल कन्टेन्टको कारणले गर्दा आज पनि फिल्म इन्डस्ट्रीमा राम्रै चर्चामा छिन्। दर्शकवृन्द, दर्शकवृन्द, चलचित्र महाभोजको छायाङ्कन सकिएको छ। यो सिनेमाको छायाङ्कन कास्कीमा गरियो, त्यसपछि आएर यो सिनेमाको छायाङ्कन काठमाडौँमा 2 दिन गरियो र 35 दिनमा यसको छायाङ्कन सकिएको छ। तपाईँलाई जानकारी गरौँ, दिनेश राउतको निर्देशनमा तयार भएको सिनेमा जसलाई हिमाल कडरियाले निर्माण गरेका हुन् र सिनेमा तपाईँले हेर्नुभयो भने दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिगदेल, अञ्जना बराइली, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने फिल्ममा मलिका महत छिन्, त्यसै गौमाया छिन्, यति धेरै कलाकारहरूको यसमा अभिनय छ र यो सिनेमालाई चाँडोभन्दा चाँडो अझ भनौँ जेठतिर रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। तर एकदम मजाले छायाङ्कन सकेको छ महाभोजको र महाभोजलाई विकास सुवेदीले लेखेका हुन् र उनले अब फिल्म पनि निर्देशन गर्दैछन् र महाभोजको छायाङ्कन 35 दिनमा सकेपछि अब यसको निर्माण पक्षले पोस्ट प्रोडक्सन कामलाई अगाडि बढाउनेछ र अर्को वर्षको लागि महाभोज एउटा प्रतीक्षित फिल्म पनि बन्नेछ भन्ने मलाई लागेको छ। तर मैले फेरि बारम्बार भन्छु, दिनेश राउतजी यस्तो राम्रो फिल्म बनाउनु भएको छ, चर्चा मैले राम्रो सुनेको छु, कलाकारले पनि निकै राम्रो बयान गरिरहेका छन् महाभोजको बारेमा। सोलो रिलिज गर्नुहोला, सिनेमा सकेसम्म जुदाउने काम चाहिँ नगर्नुहोला, किनकि तपाईँ जुदाउनमा माहिर हुनुहुन्छ। मैले बारम्बार भन्दै आएको छु, महाभोजको छायाङ्कन सकिएको छ, यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस् र तपाईँ घरमै बसेर नयाँ नयाँ नेपाली फिल्म हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गरेर नबिर्सनुहोला। नयाँ नयाँ फिल्महरू यो एपमा आइरहेका छन्। आजको लागि हिट नेपालको चियो चर्चाबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस् र साथमा मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमल्ललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।